देशमा लगातार घटिरहेको आत्मदाहको घटना र राजधानीका केही सञ्चार माध्यमको गेटमा तिर्साइएका सवारी साधन लगायतका विषयमा मंगलबार प्रतिपक्षी सांसदहरूले सरकारको जवाबदेहिता माग गरेका छन्। संसद बैठकमा बोलेका अधिकांश सांसदहरूले सरकारद्वारा नागरिकलाई शान्ति सुरक्षा प्रत्याभूत गराउन नसकिएको आरोप लगाएका हुन्। नागरिकको जीवज्यानको रक्षादेखि प्रेस स्वतन्त्रता जस्ता आधारभूत लोकतान्त्रिक मूल्य मान्यता समेत सङ्कटमा परेको प्रति सरकारसँग विपक्षी सांसदहरूले जवाब माग गरेका हुन्। बैठकमा विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसका सांसद सन्दीप राणाले सरकारको 100 दिने कार्यकालको समीक्षा गर्दै जनसरोकारका विषयमा सरकार उदासीन रहेको बताएका छन्। सांसद राणाले सरकारले 100 दिनमा 100 काम गर्ने प्रतिबद्धता जनाए पनि ती दिनहरू विकासभन्दा बढी विवादमा बितेको भनी सरकारको कार्यशैलीको आलोचना गरेका हुन्। स्वास्थ्य क्षेत्रको समस्या औँल्याउँदै उनले अस्पतालहरूमा रेबिज र क्यान्सर जस्ता गम्भीर रोगका औषधिको अभाव रहेको, नेप्से परिसूचकमा गिरावट आएको र निजी क्षेत्र सशङ्कित बनेकोतर्फ सरकारको ध्यानाकर्षण गराए। यस्तै युवा पलायनको क्रम नरोकिएको र कुपोषणको समस्या तीव्र गतिमा बढिरहेको प्रति पनि उनले चिन्ता व्यक्त गरेका छन्।
सरकारले गरेको यो जीएनजीको घटनापछि आएको सरकारले लिएको प्रत्येक राम्रो काममा चाहिँ हाम्रो सहयोग हुन्छ भनेर र सरकारले 100 दिनमा हामीले नयाँ 100 कामहरू ल्याउँछौँ पनि भन्नुभयो। हामी पनि उत्साहित भयौँ, तर त्यो 100 दिन चाहिँ विकासमा भन्दा पनि विवादमा अल्झिएको जस्तो लाग्यो। आज पनि देखिराख्नु भएको छ, सुकुम्बासीको बिचल्ली देखिराख्नु भएको छ, मल नपाएर किसानहरूमा चाहिँ हाहाकार भइराखेको छ, वर्षाको कारणले विपद भएर बाटोहरू हिलाम्य भएका छन्।
कूटनीतिक नियुक्तिहरूका सन्दर्भमा टिप्पणी गर्दै सांसद राणाले राजदूत नियुक्तिलाई सरकारले जब भ्याकेन्सीको रूपमा बुझ्न नहुने सुझाव दिएका छन्। सरकारले आफ्नो विफलता लुकाउन विगत 35 वर्षमा केही भएन भन्ने गलत भाष्य निर्माण गर्न खोजेको उनको आरोप छ। त्यस्तै नेकपा एमालेका सांसद डाक्टर अर्जुन कार्कीले सरकारले लोकतान्त्रिक मूल्य मान्यता र कानुनी राज्यको उपहास गरेको आरोप लगाएका हुन्। कार्कीले प्रश्न उठाउनेहरूमाथि सरकारले निषेधको राजनीति गरेको आरोप लगाउँदै नेपाल पक्ष राष्ट्र भएका संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार सम्बन्धी अभिसन्धि र संविधानले प्रत्याभूत गरेको वाक तथा प्रकाशन स्वतन्त्रताको उल्लङ्घन भइरहेको भन्दै सत्तापक्षको आलोचना गरेका छन्।
हामी के देखिरहेका छौँ भने हामीले आफू सत्तामा हुँदा र आफू प्रतिपक्षमा हुँदा कानुनको व्याख्या, संविधानको व्याख्या, अधिकारको व्याख्या अलग ढङ्गले गर्दाखेरि सिङ्गो मुलुक र हाम्रो कानुनी राज्य पनि सङ्कटमा पर्न सक्छ भन्ने कुरामा ध्यान आकर्षण गर्न चाहन्छु।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले देशको स्वास्थ्य प्रणाली, जलन उपचारको अवस्था र आन्दोलनका घाइतेहरूको व्यवस्थापनका विषयमा सरकारको ध्यान नपुगेको गुनासो राखिन्। प्रमुख सचेतक ओलीले प्रधानमन्त्री कार्यालयले विभिन्न अस्पतालमा बर्न वार्ड पूर्ण रूपमा सञ्चालन गर्न दिएको भनिएको निर्देशनको आधिकारिकतामाथि समेत प्रश्न उठाएकी छन्।
नेपालमा 18वटा अस्पतालमा बर्न वार्ड छन्, तर ती अस्पतालको वास्तविक अवस्था के छ? भवन र शय्या मात्रै भएर बर्न उपचार सम्भव हुँदैन। आवश्यक दक्ष जनशक्ति, प्रशिक्षित सर्जन, प्लास्टिक सर्जन, नर्स, उपकरण र उपचार प्रणाली बिनाको बर्न वार्डमा उपचार हुन सक्दैन। हिजो मैले किर्तिपुर बर्न अस्पतालको स्थलगत अवलोकन गरेँ। त्यहाँ हस्पिटल टिम, बर्न पीडित तथा बर्न भोइलेन्स सर्भाइभर नेपालका प्रतिनिधिहरूसँग पनि विस्तृत छलफल गरेको थिएँ। उहाँहरूको साझा निष्कर्ष एउटै थियो, नेपाललाई बर्न वार्ड मात्रै होइन, समग्र बर्न उपचार प्रणालीको सुधार आवश्यक छ।
सांसद ओलीले किर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्यकर्मीलाई कम्तीमा एक वर्ष वा तत्कालका लागि एक महिनाको भए पनि विशेष जलन व्यवस्थापन तालिम दिन सुझाव दिइन्। साथै प्रदेश अस्पतालहरू सक्षम नहुँदासम्म देशभरका जलनका बिरामीलाई किर्तिपुरमा निशुल्क र शीघ्र रिफर गर्ने राष्ट्रिय संयन्त्र निर्माण गर्न माग गरेकी हुन्।